कसैले भन्दै थियो कि मसँग प्रमाण छ, तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले जगाउनका लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? समयमा धरानी जनताले पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो धकधकाएको तीरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। धन्यवाद हाम्रा कार्यक्रम सञ्चालक प्रसाद सरलाई। र आजको यस राष्ट्रिय सुरक्षासँग सरोकारको विषयसँग विशेष गरेर हाम्रो सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम धराने सचेत नागरिक र हाम्रा दिदीबहिनीहरू र व्यवसायी पत्रकार साथीहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र अलिकति तपाईँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। मैले अलिकति तपाईँहरूको ध्यान अलिकति केन्द्रित गरेर म सम्पूर्ण मिडिया मार्फत र सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने, अलिक फरक तरिकाले मैले तपाईँहरूलाई के भन्न चाहेको छु भने, धरान एउटा यस्तो एउटा सहर जहाँ चाहिँ यो पूर्वकै अत्यन्तै सुन्दर नगरी र पूर्वकै सबैभन्दा पुरानो नगरीबाट एउटा बुलन्द आवाजलाई हामीले स्थापित गरिसके पश्चात यहाँ भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जब खरो रूपमा उभिसकेपछि धरानमा अनेक अनेक खालका यहाँनिर चाहिँ काण्डहरू गर्नु खोजिरहेका छन्। विगतदेखि नै तपाईँहरूलाई थाहा छ, विभिन्न काण्डहरू गरिरहँदाखेरि यहाँ धरानका नेतृत्व लिइरहनुभएका धरानका मेयर हर्क साम्पाङज्यू, जो चाहिँ आउने दिनमा यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ राजनेताको रूपमा उदयमान हुने सङ्केत देखिसकेपछि आज नेपालका सम्पूर्ण पार्टीहरू, दलहरू पूर्ण रूपमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यहाँनिर लागिरहेको म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र यो योजना किन गरिरहेको छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आउने दिनहरूमा हामीले पूर्ण रूपमा हेरिरहेका छौँ, देश विदेश नेपाल अधिराज्यभरि नै हामी हिँडिरहेका छौँ, गइरहेका छौँ, म आफै पनि स्वयं गइरहेको छु। यद्यपि यो देशमा जुन भ्रष्टाचार, बेथिति, विसङ्गति भए, अन्य अत्याचार सहिरहनु पर्ने जुन बाध्यतात्मक स्थिति भयो, त्यसको अन्त्यको लागि अब भने धरानबाट चाहिँ एउटा शक्तिको रूपमा उभिरहेका धरानका मेयर हर्क साम्पाङज्यूलाई यदि हामीले रोक्न सकेनौँ भने, यदि उनलाई हामीले फसाउन सकेनौँ भने, हुँदासम्म चाहिँ उनको पद पनि हामी च्युत गर्न सकेनौँ भने चाहिँ आउने 84मा हामीलाई ठुलो झड्का मात्र होइन, हाम्रो हरेक हामी कमाइ खाएका हाम्रा धन्दाहरू सबै बन्द हुने अवस्था पुग्ने भएको कारणले गर्दाखेरि आज जुन तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो, ती पात्र भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, चारो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्याकमा अर्कै छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। आज ती व्यक्तिले के गर्न खोजिरहेका छन्, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि आउने दिनमा जसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा गरिरहनु पर्ने, अर्काको गुलाम गरिरहनु पर्ने र आफ्नै ठाउँमा पनि हामी केही गर्छौँ भन्दाखेरि गर्न नपाउने स्थितिको लागि एउटा सानो चारो त्यो पनि तपाईँले बुझ्नुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा गएर आज उहाँहरू काम कारवाही गरेर कहाँ नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई जसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गर्दाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ, हाम्रो धरानमा।
अन्धकारमा बस्नेहरूलाई मन पराएको छैन। हेर्नु, हिजोको समयमा धराने जनताले पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो धपधपाएको तीरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ, 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङ विरुद्ध नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीले लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टा उहाँहरूले ती आरोप लगाएका कुरामा उहाँहरूले के गर्नुभयो, सही गर्नुभयो, हामी गर्नेछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार बेफिसीको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ। र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेफिसीको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछ र यी शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गर्नुपर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नुपर्थ्यो, उहाँहरूले तपाईँहरूले गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना लगाइएको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा यसलाई जब हामीले नाङ्गे झार पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही होइन। त्यस कारणले गर्दाखेरि पनि आज हामी, म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङजीलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा, गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ व्यङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? हो, त्यही मुताबिक आज कसैले भन्दैछ कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दैछ, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले बनाउनका लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेन भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् न, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडीमा बोकेर गाडीमै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिकभरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिराख्नु हो कि होइन? अब यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्न सक्ने समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ, हो कि होइन? र मैले यति भन्दै आज धेरै कुराहरू छ र अरू।
हाम्रा चाहिँ धरानका नगर प्रमुखज्यू पनि आउनुहुन्छ सरसफाइको अभियानका लागि र तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ बसेर रहेर चाहिँ यहाँनिर विशेष गरेर यो कार्यक्रममा पनि समावेश भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै भ्रष्टाचार दोषीको विरुद्धमा हाम्रो बुलन्द आवाजलाई अगाडि बढाउँदै हामी रहनुपर्छ भन्ने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय धरान, जय नेपाल।